के पनि हावाको उयो आम्मा ठ्याक कल्पना त उडाउन लागिसक्यो यार। What's up guys, welcome back to my channel with another video. आज चाहिँ त्यस्तो खासै नयाँ नौलो चाहिँ केही छैन होइन। त्यही भर्खर म नाइट काम भनेर आएको थिएँ होइन रुममा, अनि फेरि बाहिर निस्किनु पर्ने अवस्था आयो कि। आखिर किन त भन्दा चाहिँ अब यस्तो अब यो हाम्रो यो अब आउने मन्डे, हाम्रो सोमबार चाहिँ हाम्रो यो गएको नि बिदा के। अनि हाम्रो केटा अनि हाम्रो कामको हाम्रो सबजना साथीहरू चाहिँ होइन मिलेर पिकनिक जाने प्लान बनाइराख। अनि फेरि त्यो पिकनिकको फेरि लिडर चाहिँ फेरि यता हाम्रो फेरि टाइगर दादा होइन। अनि त्यो भएको भएर अनि भनौँ न अब सब कुरा म्यानेज त गर्नु पऱ्यो, लिड त गर्नु पऱ्यो फेरि। त्यही भएर अब भनौँ न अब सुत्नु पर्ने मान्छे यार पुरै अब यो किन त्यो किन भने हिजो पैसा जम्मा गरेको थियो, पैसा उठाएको थियो केटीहरूबाट, केटाकेटीहरू सबबाट। अनि टक्क पैसा पनि यहाँ बोकेर राखिरहेको छु मैले। अनि किन्ने चाहिँ के के भन्छ त्यही अब बार्बिक्यू सार्बिक्यू हान्ने भन्ने प्लान बनाएको थिएँ होइन। बार्बिक्यू सार्बिक्यू हान्ने अनि भनेर मासु सासु किन्न जान लागेको छु कि म चाहिँ अहिले मासु। अनि बिहान बिहान त फेरि रुच्दैन मासुहरू, अब यसो बिहान लागि ब्रेकफास्ट ब्रेड स्रेडहरू यसो अन्डा सन्डा यताउताहरू किन्ने भनेर बनाएको। अनि बार्बिक्यू त्यो सेट पनि अस्ति हामी हेर्न गएको थियौँ, अब एकचोटि फेरि बार्बिक्यू त्यो पनि अब आज चाहिँ किन्नुपर्छ, अस्ति नै हेरेको थिएँ, आज चाहिँ किन्नुपर्छ। अनि म चाहिँ आज यहाँ चाहिँ अनि सँगै जाउँ भनेर क्याप्सको घरमा आएको छु होइन। खोइ रुक भने क्या अरे, अब खै कतिखेर आउने हो, कति टाइम लाग्ने। बाहिर चाहिँ लास्ट हावा लाग्यो यार, जाडो यार। यस्तो जाडोमा यार मलाई यार कुराको कुरा गर्यो यार म्याडमले यार, खै आउँदै आएन यार भनेको अझै नि कति टाइम लाग्ने हो यार। कल गरेको यार निस्किन लागेको जस्तो सुरु गर्छ यार। अब त्यही त हो नि केटीहरूको बानी है। थ्याट यार कुरेको कुरै भइरहेको यार, घाम पनि लाग्ने हराउनी लाग्ने हराउनी गरिरहेको भनेको यार। यस्तो हाउरी आएको भने यार लास्ट जाडो यार, किन आएन भनेको। हेर हेर 2 घन्टा कुराएर मलाई आनन्द लाग्यो। के हो रे साइकल रे, साइकल सम्झी त अनि काममा जान्छ अरे। अनि सम्झीलाई भने सम्झी साइकल देऊ, साइकल देऊ एकछिन जान्छ भने सम्झी काममा जान्छ अरे। अनि त्यो भएर कि नाइट काम भन्दा त पागल मिमिराखेर नि कस्तो भइरहेको थ्याट। तिमी त अनि के गर्ने भर्खर उठिरहेको त किन?
त्यस्तै हो त। अनि के काम छ र छिटो उठ्नलाई?
होमवर्कसम्म पनि छैन होइन?
छ नि।
छ र होमवर्क नि
छ त नि अब।
के हो?
त्यो खान्छु र।
हेर्नु बाहिर कस्तो जाडो छैन, जाडो हावा खाएन कता पर्छ यताबाट। मौसम पनि यस्तो छ कि यार, त्यो भएर कि घाम लागेको होइन, घाम लाग्यो फेरि अनि यस्तो हावा क्या जाडो न जाडो हातै चिसो चिसो आउँछ।
त्यो पनि भ्लग बनाउन छोडेन।
अनि कहाँ छोड्नु त? सुब्बा पनि आइसक्यो है हामी है मासु किन्नको लागि। भन तिमी भन साथी, कुन चाहिँ वाला राम्रो हुन्छ बार्बिक्यूको लागि? बार्बिक्यू कुन चाहिँ? म चाहिँ यो बोनलेसवाला छ नि हामीले हो, 15 कति 1500 हो कि कति समथिङ होला त्यो वाला भने फेरि खै कतिले चाहिँ फेरि यो वाला अलिक मतलब लेग पिस टाइपको कुरा गर्थ्यो, पकेटा सकेटाहरू कुन चाहिँ राम्रो हुन्छ भन्नु त?
ए अहिले बढ्यो
कुन मलाई थाहा छैन।
थाहा छैन हौ मलाई नि।
सब मासु मिक्स लाने हो अब, एउटा ठाउँ लगाउने छैन, सकिन्छ यी। यो 2-2 किलो यो छुट्टै छुट्टैवाला रहेछ, यहाँ किनेको। अर्को यहाँबाट के हो रे,
फ्राई गरेर हान्यो
के हो त्यो फ्राई गरेर? त्यसो फ्राई गरेर होइन, त्यो पुरै हामी त्यो पोल्नेवाला गर्नुपर्छ क्या। अब यहाँको उठाउ, अब यहाँको उठाउनु, यो यहाँको पनि उठाउनु। अब यो दुइटा
त्यो पनि।
अनि कति किलो उठाउनु? जाऊ 2 2 4 किलो मात्रै त भयो नि, 4 किलोले कहाँ पुग्छ? अँ उठाउ त्यो,
चिसोमा मलाई छु।
नाटक नपर। ओए के हो यसमा त अट्दै अट्दैन त। कति किलो भयो गर्नु त? 2 2 2 4 4 8, 8 किलो भयो, 8 किलो भयो। अब यो बोक न, 1 1 किलो यो बोक्नुपर्छ क्या है पखेटा। अब चाहिँ त्यो लेग पिस र एउटा पखेटा बोक न 1 1 किलो होइन,
यो लेग पिस। यो नि थरी थरी रहेछ नि त।
2 किलोवाला छ नि त यो नि, 2 किलोवाला होइन, 1 1 किलोवाला त्यो बोक न, 1 1 किलोवाला बोक न त्यो,
मतलब यो दुई हो। ए यो
त्यो पखेटा र त्यो वाला कि। यो के हो यो?
लेग पिस।
यो मिल्छ यो बार्बिक्यूको लागि यार?
कहाँ मिल्छ हौ यस्तो?
यो त मिल्दैन नि है, यो त कसरी गर्ने हो है, यस्तो मिल्दैन। पखेटा चाहिँ उयो पखेटा चाहिँ हेर, त्यो चाहिँ त्यो नि मिल्दैन नि, त्यो फ्राई गर्नुको लागि मात्रै हो कि यार।
फ्राई गर्ने हो कि?
ए यस्तै चाहिन्छ कि है होइन? यत्रो किनेको यार, यी भरे के बिर्स्यो के बिर्स्यो भनेको त यार, यत्रो पौडी सौडी हेर नि त्यहाँ फेरि। ओइ
छिटो जाऊ।
सब किनेको यार, भरे त के बिर्स्यो के बिर्स्यो भनेको त यार, त्यो पो बिर्सिरहेको रहेछ। के अरे पौडी किन्यो अनि त्यो जामै बिर्सिरहेको छ यहाँ।
अब जाम किन्नु पऱ्यो फेरि, लाइन फेरि यति लाइन हुन्छ फेरि यो 9 10 11 बजे 12 बजीतिर यहाँ सुबामा जामै बेसी छ। दुइटा जाम भए पुग्छ होला, मान्छे नि अब धेरै छैन है, अलिअलि मात्रै छ। दुइटा जाम बोक्नु पर्ला। जस्तै एउटा इचिगोको अनि एउटा के बोक्नु पर्ला यार। यहाँनिर जाम यो होइन जाम इचिगो जामु देखाएर यो हो स्ट्रबेरीको जाम एउटा स्ट्रबेरीको जाम, अर्को के हो एउटा यो ब्लुबेरी जाम, यो बोक्नु पर्ला। फेरि भाँडै लिएर आएन छ, भाँडामा हाल्नुपर्छ होला। एउटा स्ट्रबेरीको जाम, एउटा स्ट्रबेरीको जाम, एउटा मलाई लिएर जाउँ स्ट्रबेरीको जाम, एउटा ब्लु। अब सबको टेस्ट के के छ फेरि होइन, एउटा ब्लुबेरी जाम ल, दुइटा जाम लिएर आउनु चाहिँ ठिक्क हुन्छ ल। लाइन पनि आमामा फेरि लाइन कति छ, लाइन कति छ थाहा? लाइन त यहाँ फेरि 3-4 लाइन पनि यहाँसम्म लाइन। अघि त उहाँसम्म लाइन थियो, उहाँसम्म बल्ल बल्ल आएको थियो। यहाँ यता नि छ, यता खोइ कतिजना यता फेरि यता यहाँ चाहिँ दुइटा दुइटा खोज्छ नि त, एकतिर एकतिर। अघि यहाँ पौडी पौडी थियो यार, भरि सब हामीले किन्थ्यो। त्यही हो गाइस यार, आज सुपरबाट हेर्दा दह्रो सपिङ हान्ने यार पुरै। उसको देखाउँदै अर्को अर्को भाँडा, अर्को अर्को हातको। ओए यता पौडी पौडी, त्यता ब्रेड, यता मासु मासु होइन, कहाँ गयो मेरो सासु पर दह्रो यार, दह्रो हामीले आज त्यो सुबामा त्यो गुडाउने कुरा नै थियो नि, कहिले त्यो बोक्थेन कि, आज त्यो गुडाउने कुरा नि बोक्दा कि पुरै ल ठिसको सुबा मान्छे हँ के गर्छ यसले भनेर पुरै यस्तो सोख पारेर हिँड्छ कि।
यता ब्रेड यता मासु।
सधैँ 5-6 हजारको भन्दा केही नकिन्ने मान्छे, अनि आज त पुरै यार 10,000को भन्दा बढीको सामान किन्थ्यो त अनि होइन, छक्क परिदिएर सुबाको मान्छे नि। अब यो सामान बोकेर फेरि के त्यो बार्बिक्यू स्ट्यान्ड किन्न जाने भनेर, घर त यहीँ हो त नजिकै, त्यही भएर हामी चाहिँ उसकै घरमा फेरि यो लगेर राखौँ भनेर अनि पुरै त्यो राख्न आएको कि उसको घरमा, यहीँ त हो नजिकै हो नि है। के छ हेरेर हावा कस्ता हावा, कानी चिसो, हात नि कस्तो हात लाटो भइसक्यो है, है कल्पना हात लाटो भइसक्यो है। तिमीहरूको लागि हेर के गर्दैछौँ हामी यहाँ केटाहरू यार, उठो उठो जागो होइन। उनीहरू त मस्त सिराकीभित्र सुत्यो है, हामी चाहिँ पुरै हिँडे होइन कि। ठिक छ अब केही छैन, अब रमाइलो गर्नुपर्छ है, तर यस्तो हेर्नु रमाइलो गर्न लागि हेर यस्तो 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 सहिरह, यस्तो कष्ट झेल्नु परिरह होइन, यस्तो त्याग्न परिरह यार तिमीहरूको लागि केटा हो, तिमीहरूको लागि। आमा, फेरि घाम लागिरह, फेरि घाम यस्तो चिसो भएको, फेरि हावाले आमा त्यो लाग गर्नु बिच हेर न चेन चेन जस्तो देखाएन कल्पनामा, बिचरा जाडो भएर ज्याकेट लगाएर आयो। गयो ट्रेन।
त्यो स्ट्यान्ड कतिको ठुलो हुन्छ होला है?
अँ भने त्यो स्ट्यान्ड कति ठुलो हुन्छ थाहै छैन यार, अस्ति चाहिँ हेर्न गएको थियो 500 हुन्थ्यो सानोवाला है, अब ठुलोवाला किन्नुपर्छ कि हामी खास अब बार्बिक्यू स्ट्यान्ड किन्न जानु लाग्यो कि कल्पना म चाहिँ अब स्ट्यान्ड किन्न जानु लाग्यो, बार्बिक्यू स्ट्यान्ड अनि त्यो कोइल सोइल किन्न जानु लाग्यो होइन, सब सामानहरू घरमा लगेर राखेर। अनि सायद त्यो अघि त्यो मासु लगेको थिएन हामीले, अब त्यो अब यता उता लगेको थियो, त्यो हामी घरमै गर्छौँ होला उसको, किनकि अब अरूहरूलाई फुर्सदै छैन र बनाउनु नि अब त्यस्तै त्यस्तै हो, अब त एक्सपिरियन्स मान्छे नि त, खतरा बनाउँछ नि त, त्यो भएर
होइन है, त्यस्तै चाहिँ
होइन त। हो के बुवाले हाल उडाइन्छ पेट, उसले खतरा बनाउँछ, उसको हात फेरि खाएपछि खाएको हुन्छ नि त, त्यो भएर कि।
त्यस्तै गफ नहान।
हो नाक नम्बर तिम्रो पसल खोल्थ्यो होइन नेपालमा, रेस्टुरेन्ट, तिमी रेस्टुरेन्टमा काम गरे होइन क्लबमा, ए के अरे के भने बारमा काम गर्थ्यो होइन?
कहाँ खोल्यो त्यसरी? होइन है, त्यसै फेरि। होइन।
होइन क्यासियरमा काम गरे अरे। ओए साला के पनि हावा आएको उयो आम्मा ठ्याक कल्पना त उडाउन लागिसक्यो यार होइन कल्पना, ए उडाउन लागिसक्यो, मलाई उडाइनु लागिसक्यो भने क्या ठ्याक आम्मा।
मलाई भन्छ तिमीलाई।
त्यो एरिया फेरि खत्रै हावा भने कि सायद सिधा सिधा नि यहाँ केही नभएर होला होइन, यहाँ अगाडितिर कि सिधा नि केही नभएर होला। अब यता यता भए त अलि बिल्डिङहरू जस्तो थियो नि त, यहाँ त केही पनि छैन नि त, त्यो भएर।
मलाई हेरेर नाक नबनाइदिनु।
के भयो? एकछिनमा हेर्दा उसको, एकछिनमा उसको नाक हेर्दा स्याउ जस्तो माइँदैछ।
भएन हो।
बाखा अरे बाखा रातो, अँ सेन्टा क्लसमा भएछ हो भने यार, कस्तो जाडो कि यार।
हो र।
ऊ हावा हेर्न हावा, ऊ जाडो छ। भित्र त छिर्ने बित्तिकै तातो, यहाँ त फेरि खत्रै तातो हुन्छ नि फेरि।
हामी चाहिँ दाइसोमा आइसक्यो होइन क्याबसँग, पुरै ऊ चाहिँ भाँडासाँडा लिएर रेडी पोजिसन बस्यो। त्यो अब तल भुइँमा, अब भुइँमा बस्ने कुरा भएन त्यहाँ पार्कमा होइन, भोलि पार्कतिर जानु नि त हामी। अनि के भन्छ त्यसलाई, ओछ्याउने म्याट स्याट बोक भन्छ अरे केटीहरूले, अनि म्याट स्याट नै अब खोज्नु पऱ्यो। परसो चाहिँ यो टपर, यो टपरी होइन अर्कै बोक्नुपर्छ।
भाँडा प्लेटहरू पनि छ त हो।
प्लेटहरू बोकौँ ल।
त्यो माथि नै छ।
कति हो
के हो
खास हामी यो प्लेट किन बोक्नु अरे, के को लागि रे?
खानालाई?
त्यो मासुहरू होइन
मासु पकाउनलाई।
बोकाउनु त ल। कति हो, कति पिस हुन्छ एउटामा? 8 लेखा क्या, 8 लेखा त 8 पिस लेखा क्या, के के हो?
अँ के आठवटा।
एट एट दुन 8 दुन 16 24, तिनवटा बोक्नुपर्छ क्या?
त्यो पनि आठवटै रहेछ। कस्तो बोक्ने हो? ओइ, यो त दामी छ नि।
बोक न एउटा खतरावाला
यो चाहिँ ठुलो रहेछ, पाँचवटा।
हो र, त्यही ठुलोवाला बोक्नुपर्छ क्या?
त्यसमा पाँच पिस मात्रै छ।
यसमा त्यो चोक्टा हाल्नलाई क्या, त्यो बार्बिक्यूको त्यो चोक्टाहरू अनि अलिअलि टाइपको हो कि।
यो
ल है गाइज, हामीले चाहिँ यति जति चाहिँ सपिङ गऱ्यो होइन। पुरै थाल कता गयो, थाल अनि कप अनि चम्चा अनि यो सिङ्गा चाहिँ त्यो मासु गाडेर खानको लागि क्या। अनि यो चाहिँ अब त्यो बार्बिक्यूको त्यो मासु पल्टाउनको लागि खोज्दै यो चिम्टा यो हुन्छ। यो लास्टै ठुलो भयो जस्तो लाग्यो नि, के के हो?
यो लाने कि यो सानो लाने?
सानै लानु पर्ला नि, त्यो चाहिँ लास्टै ठुलो होला नि। मासु चाहिँ सानो, चोक्टा चाहिँ सानो हुन्छ, फेरि पिस यो समात्ने कुरो चाहिँ ठुलो।
यो यस्तो रहेछ कि यो यस्तो छ।
अर्को होला नि, खोज न खोज पाउँछ नि। अरे खोज न खोज। तिम्रो त्यो अलि त्यो मासु घोल्न लागि भाँडा त ठिक छ नि होइन घरको त्यो, न त अरू भाँडा किन्नु नत्र सस्तोमा पाइहाल्छ क्या अरे होइन, सय 200
भाँडा किनेर एकचोटिको लागि किनेर
एकछिन आइ के किन्ने भन्ने कुरा फेरि तिम्रो अट्नु पऱ्यो नि त।
हुन
ल भन्नु छिटो कुन नाम लाग्यो? ल चिम्टा बोक नि त, तल तल छैन, तल तल
होइन, त्यति नै रहेछ।
उसो त्यो ठुलोवाला बोक कि सानोवाला बोक? यो सानोवाला चाहिँ के भयो खै,
सानो भन्नाले यो यस्तो रहेछ भनेको के हुन त हुन्छ होला है।
के गर्नु त भन्नु नि त। ल तिमी आफै
यो समातिन्छ कि नै भन्ने कुरा हो कि।
चेक हान, चेक हान निकाल्यो।
योभन्दा त यही ठिक छ कि, तर यस्तो यसरी समात्यो नि।
यो चाहिँ ल त्यो बोक नि त, यो चाहिँ के हुन्छ त्यो बोक्दा चाहिँ मासु अलिक ठुल्ठुलो पिस बनाउनु नि त, यत्रो लङ्गा। ऊ हेर माथि हेर त, ग्रेट रे। मैले हेर नि ग्रेट रे, ग्रेट तिम्रो झाऱ्यो नि त्यही भएर। अब हाम्रो टार्गेट भनेपछि त्यो बार्बिक्यू स्ट्यान्ड होइन के के हो?
कोइलहरू
कोइल नि यहीँ कोइल त देखिसकेको थियो, अब स्ट्यान्ड खोज्नुपर्छ। कपिराइट लाग्छ लाग्दैन यो गीत के त्यो यार, लास्ट मिनी साइज भनेको कि हेर्नु नि त्यहीँ लेख्या मिनी साइज, म्याक्सिमम् साइज चाहिँ छैन यार।
त्यो
हेर्नु नि त यार, मिनी साइज देखाएको यार, अस्तिबाट हामीले हेरेको मिनी साइज देखायो। अनि कति 1100 भनेको क्या, ठुलो साइजको छैन कि यहाँ छैन ठुलो साइजको, के के हो के हो थाहै छैन यार। न त्यो मिनी साइजको दुइटा बोक्नुपर्ने अवस्था आउँछ। यो कुन बोक्ने हो? कोइलहरू चाहिँ यहाँ के, कोइलहरू चाहिँ यहाँ के, त्यो बाल्नको लागि फ्लेभर लागि यस्तरी फायर स्ट्यान्ड रे। गर नि त ल, खै कुन बोक्नु?
खोइ
के गर्नु
त्यही त हो ठुलो,
त्यो आउनु सोधौँ त्यो कोरियन मिनी म्याक्सिमम् ठुलो साइज छ कि छैन, ओकी साइज आर्यमासको।
त्यो ठुलोवाला रहेछ यहाँ। ल है, ऊ चाहिँ पेमेन्ट गरेर आयो। आयो, सुहाउँदो रहेछ यत्रो बोक्दाखेरि।
के के ल्यायो, के के ल्यायो? हेलो, अब यो केमा हाल्ने? ए केमा हाल्ने? अर्को यसमा
प्लास्टिक थियो भन्थेँ त मैले, किन किनेको?
यो इचिबानको ओकी भनेको यही हो अरे यहाँ, किचन ओकी साइज भनेको यो।
त्यही त थियो त किन किनेको भनेको कि आफू जत्रो प्लास्टिक ल्याएर यो।
त्यसमा त अब कभर अरेन भनेर नि, यो हेर नि यत्रो लामो अनि
ठिक छ नि होइन, केही बिर्सेको छैन नि हामीले किन्दा त।
के बिर्सेन नि हेर त।
ठिकै छ। ल यहाँ कपहरू, प्लेटहरू, यसमा
भरे यो काम जाली छुट्टै किन्नुपर्छ पर्दैन,
टिस्युहरू के को
यो जाली छुट्टै किन्नुपर्छ पर्दैन।
जाली अब त्यहाँ हेरौँला। अनि
थाहा थियो कि मलाई के बिर्स्यो भनेर।
कोइल बोक्यो।
ला।
झ्याट पागल। यो हाल्दै गर अब म कोइल लिएर आउँछु।
तिम्रै दिमाग हो तिम्रै।
खैरेसम्म त यो हाल्दै गर, म कोइल लिएर आउँछु।
कोइल त ठुलोवाला त एउटा मात्रै थियो।
ठुलो होला, ठुलो वाला, त्यो ठुलो वाला बोकौँ एउटा के के गर्ने?
अँ। एउटा मात्रै, एउटाले कहाँ पुग्छ?
अनि कतिवटा बोक्ने त?
के गरिराखेको र?
हाल नि हँ, म कोइल लिएर आउँछु है। कुन ठुलो वाला लिएर आऊँ?
अँ, जाऊ हेर न।
ल मैले यार त्यत्तिकै गइनछ यार, कोइले नल्याइकन गएन छ। उहाँ गएर फेरि फर्किनु पर्थ्यो, फेरि घरि घरि आउन उहाँ सुतेकै छैन, नाइट काम हानेर आइरह, 8:30 बजी काम हानेको सुतेकै छैन, घर आयो केही पनि खाएको पनि छैन यार। त्यस्ता फसायो फसायो मलाई यो केटीहरूले फसायो। कहाँ हो यार फेरि यार, जता घुम्यो नि एक ठाउँमा घुमे जस्तो लाग्ने यार। अघि नै हाल्यो हालेर हिँड्थ्यो। अनि यहाँ रहेछ है, यहाँ चाहिँ सानो सानो रहेछ, ठुलो रहेछ यो 750 ग्राम। ठुलो साइड दुइटा बोक्ने कि यार एउटा बोक्ने, पुगेन भने फेरि बिजोग, 200 भने दुइटा बोक्नु पर्ला जस्तो। के अरे भोक लागेन, हामी चाहिँ यहाँ नेपाली पसल आएको छौँ होइन खानालाई, केही न केही खाऊँ भने खै भन भन मात्रै भनिरह, हेर हेर भइरह दुईजना। के खाने भन न?
बफ ढिँडो रे।
बफ, ओए बफ पनि पाउनु थाल्छ, बफ ढिँडो अरे। बफ त फेरि फेभरेट हो, तर के खाने भन तिमी, के खाने भन अनि त्यो खाने। के खाने? फिलहाल त पानी खाऊँ है। नेपाली ढिँडोहरू हेर्नु न यहाँ, ढिँडो कस्तो मजाको। के खाने भन्नु नि त ल, खाना खाने मलाई कि अरू के खाने भनौँ, अनि त्यो अनुसारको किमेते गर्नुपर्ने हो। खाना खाने के खाने? चिज खाने, चिज नान के गर्ने? ल एउटा अर्डर चाहिँ आइसक्यो है, एउटा अर्डर चाहिँ आइसक्यो,
क्यामेरा निक्लेर।
चिज नान आइसक्यो हाम्रो यहाँ। यता सुप पनि आइसक्यो होइन। उयो के हो यो? उयो के हो क्याप्स हेर त, यो के हो भित्र? यो त्यो भित्र के हो त्यो?
चिकनको हो क्या यो, चिकन सुप।
चिकन सुप रे यो चाहिँ। जाडोमा मजा आउँछ हेर्नु, यस्तो तातो। ल हान न सुरु अब, नानी सुरु गर नि त ल। मेरो मम्मीलाई चाहिँ थाहै थिएन होइन नान भनेको के हो भनेर चाहिँ होइन। यो हो कि बुढी मम्मी नान भने रोटी जस्तै।
नयाँ मेनु आएछ भने।
मोमोसँग पनि भ्याइसक्यो होइन, मोमोसँग भ्याइसक्यो। अनि यो फेरि नान भ्याएपछि एकचोटि अर्डर गरेपछि फेरि यो अर्को आउँछ क्या,
घटे रहेछ अब।
Buy one get one free भन्ने जस्तो। अब योमा चोबालेर फेरि हान्नुपर्ने हुन्छ।
पहिला नि थियो त।
आज फेरि जापानिजहरू पनि आएछ अलिक बढी है। भर्खर हामी घर पनि आइसक्यो होइन, यसो घर। अनि सामान त यार मजाको मजाको यार लास्टै धेरै थुप्रै पो किनेछ त हाम्रो सामान त यार, होइन त? ओए यो चाहिँ पुरै पौडी पौडी मात्र हो होइन। यता छ जाम दुइटा जति जाम, यता छ 10 किलो हाम्रो मासु हो। यता मासु चाहिँ खास म्यारिनेट हानौँ भनेको उदय भाइ चाहिँ पक्लेकै नरहेछ कि मासु म्यारिनेट के अरे त्यो पक्लेकै नरहेछ मासु, फ्रिजमा थियो नि त। म त यहाँ चाहिँ बाहिर राखेको थिएँ, त्यही पनि पक्लेन रहेछ। अब उसले अब बेलुका कहिलेतिर गर्छ अरे म्यारिनेट। त्यही गाइस म चाहिँ अब रुम नै आउनु लागिसक्यो होइन, के आउनु लागिसक्यो आइसक्यो नि भनौँ होइन। अनि यहाँ चाहिँ बुढाहरू याक्यु खेलिरहेको रहेछ होइन, क्रिकेट खेलिरहेको रहेछ। यहीँ यो स्कुल छ कि यो सोगाको भन्छ कि यसलाई चाहिँ बुढाहरूको स्कुल हो यो होइन, बुढाहरू पढ्ने। हाम्रो चाहिँ यो मन्टेसरी यानि कि 1देखि 5 क्लाससम्म हो कि यो स्कुल चाहिँ। अनि बुढाहरू छ क्या यहाँ, बुढाहरू चाहिँ पुरै मस्त खेलिरहेको क्या। म यो रुम नि आइसकेँ, यो मारुनी रुम पनि आइसकेँ म। सम्झिनै गइसकेछ काममा, रुमको हालत खराब छ। त्यो गाइज अब आजको भ्लग चाहिँ यति नै हुन्छ होला होइन। यति भन्दै म आजलाई बिदा लिन चाहन्छु। अब नेक्स्ट हाम्रो पिकनिक भ्लग चाहिँ अब आउनेछ दुई दिनमा, एक दुई दिन आज भोलिमा आउनेछ होइन। खास भोलि हो कि जानु लाग्यो। अनि हेरौँ अब के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ होइन।
त्यही हो, अब यस्तो छ यहाँको मौसम चाहिँ। अब आजलाई भ्लग यति नै हुन्छ होइन गाइज। यति भन्दै म आजलाई बिदा दिन चाहन्छु। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। हस्त, जय नेपाल।